यस्तो मासु चाहिँ तपाईँको सासूलाई लगेर खुवाउनु भन्नु है ल। तपाईँको सासूलाई यस्तै मासु चाहिँ घरमा यहाँबाट किनिवरी खुवाउनु है भनेर ज्वाइँहरूलाई चाहिँ भन्नु होला।
के पाक्दैछ हौ आज हाम्रो, के पाक्दैछ?
यो पाक्दैछ होइन, पकाइदिँदैछ। स्पेसल आज चाहिँ हाम्रो एकजना भिडियो हेरेर चाहिँ पकाउने मान्छे कोही छैन, हामी चार पाँचजना छौँ, पकाउनु आउँदैन भनेर भन्नुभयो। बेला बेलामा त्यो बँदेल पनि आउँछ क्या, बँदेल पनि। बँदेलको मासु छ भने चाहिँ उहाँले ल मलाई पनि पकाएर पकाउनु आउँदैन, पकाएर पठाइदिनु पऱ्यो भनेर भन्नुभयो होइन। उहाँले अर्डर गर्नुभएको थियो। सो बोर मिट यहाँ छ होइन। हाम्रो आफ्नो लोकल स्टाइलमा मलाई जे आउँछ त्यही अनुसारले मैले पकाएर मैले उहाँलाई उहाँको स्वाद अनुसारको मिठै होस् भन्ने हिसाबले यहाँ म प्रिपेयर गर्दैछु।
ए ओ
कस्टमरको रिभ्यू चाहिँ उहाँबाटै लिनुपर्छ होइन। यसरी हामी चाहिँ फ्रेस प्याज, टमाटर, खोर्सानी यसरी चप गर्दै टक्क हालिदिइरहेको छौँ।
ल अहिले बनाउनु चाहिँ आउनु है मासु मासु आउँदा मासु देखाउँछ है।
लोकल गोलभेडा फेरि लोकल एकदम।
अब चिसो नै पकेपछि देखाउनु है।
उहाँले अब खाएर मिठो छ छैन उहाँले अब हामीलाई रिभ्यू दिनुको लागि भिडियो बनाइदिनु भयो भने हामी गरेर देखाउनेछौँ हाम्रो ग्राहकहरूलाई, प्यारो प्यारो ग्राहकहरूलाई। ओके, मासु चाहिँ अब पाक्नुको लागि जाँदैछ है गाई।
वा मासु त खतरा खतरा भयो। जहिले मात्रै किन्छ, अरू चाहिँ किन्दैन त।
सासूले चाहिँ ज्वाइँ जाँदाखेरि किनेर खुवाउनु पऱ्यो नि त।
ए ल ल।
ल, हाम्रो मासु चाहिँ भइसकेको छ यहाँ टक्कसँगले। अघि हामीले यहाँ प्याज, खोर्सानी, लसुन भुनिसकेको छौँ होइन। ल, आजको मासु चाहिँ दामी मिठो पाएको छ होइन। अब हाम्रो फर्दर कुरो चाहिँ हाम्रो क्लाइन्टले नै अब खाएर चाखेर बताउनु हुनेछ। सो हाम्रो यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा thank you so much. यस्तै यस्तै तपाईँहरूलाई कन्टेन्टहरू तपाईँलाई मनपर्छ भने, अर्डर गर्नु मन लाग्छ भने, खानु मन लाग्छ भने घरमै आएर सम्झिनु होला होइन। यस्तो दामी दामी खाने भए हामीलाई सम्झिनुहोस् है। We are also serving this type of service as well. ल ल ल ल, यहाँ यतैबाट जाने, यतैबाट। स्वयम्भू जाने हो नि त, कता राख्नुहुन्छ? ल है त। ल गाइस चाहिँ यसरी नै हामी चाहिँ अब सबै तपाईँहरूको डिमान्ड अनुसारले हामीले तपाईँहरूको डेलिभरी दिन्छौँ होइन। सो गाइज, अब तपाईँहरूलाई चाहिँ डेलिभरी सम्बन्धी चाहिँ तपाईँहरूले अब बुझ्नु होला, हामीले पटक पटक भन्ने गरेका छौँ होइन। डेलिभरी चार्ज चाहिँ हामीले सर्भिस दिने हो, डेलिभरी चार्ज हामीले लाने होइन। सम्बन्धित डेलिभरी गर्नु आउने बोयले नै याङ्गो अथवा इनड्राइभ अथवा पठाउले लाने हो होइन। त्यो राइडरले लाने कुरो चाहिँ हामीलाई तिर्दिनु भनेर नभन्नु होला, हामीले तिर्दिन्छौँ भनेर नसोच्नु होला। अब हजुरहरूले सर्भिस पाउँदै हुनुहुन्छ भने you have to pay something for that होइन। त्यसैले गर्दाखेरि यो सर्भिसको लागि चाहिँ प्लिज तपाईँहरूले अन्डरस्ट्यान्ड गरिदिएर होइन, बुझिदिनु होला। र तपाईँहरूको एउटा बहुमूल्य समय चाहिँ हामीले बचाइदिने हो, जोगाइदिने हो होइन। तपाईँको चाहिने टाइम टेबलमा हामीले पुऱ्याइदिने हाम्रो जमर्को हो। अब 8 बजी माग्नु भएको थियो, अहिले यहाँनिर 7:45 भयो, 15 मिनटमा लगभग पुग्छ पनि। ल anyways guys, this is it for now होइन। अब कुनै तपाईँहरूलाई जिज्ञासा भए चाहिँ तल कमेन्टमा लेख्नु होला। All right guys, this is it for now. See you in next video. Keep loving, keep shopping with घरमै आयो। ल bye, see you, love you.